हे मेरो घरमा आलु तिम्रो घरमा पिँडालु भाछ अहिले हिँडालु। मेरो घरमा आलु तिम्रो घरमा पिँडालु भाछ अहिले हिँडालु। मेरो घरमा आलु तिम्रो घरमा पिँडालु भाछ अहिले हिँडालु। मेरो घरमा आलु तिम्रो घरमा पिँडालु भाछ अहिले हिँडालु। मेरो घरमा आलु तिम्रो घरमा पिँडालु भाछ अहिले हिँडालु। हरे।
एकछिन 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 दर्शकवृन्द नमस्कार। यहाँ त रोइला सुरु भइसकेछ, म आउँदा आउँदाले ढिला भयो। सबै कलाकार साथीहरूलाई नमस्कार, स्वागत छ र कार्यक्रम लोकदोहोरीको पर्खाइमा बस्नुहुने सम्पूर्ण दर्शकहरूमा हार्दिक हार्दिक नमस्कार अनि साङ्गीतिक अभिवादन। हामी आज के लिएर आएका छौँ तपाईँहरूले मेसो पाइसक्नु भएको छ र विशेष गरी साबिकको गण्डकी र लुम्बिनी अञ्चलका विभिन्न जिल्लाहरूमा प्रचलित यो रोइला भाका आजको विशेष प्रस्तुतिको रूपमा रहनेछ र यो रोइला भाका गाउनको लागि कलाकार साथीहरू तयारी भइसक्नु भएको छ।
ठिक छ, ठिक।
म स्वागत गर्न चाहन्छु हाम्रो समीक्षकज्यूहरू आदरणीय दाजु तेजबहादुर केसी, आदरणीय रमेश विजीज्यू, वाद्यवादनमा रहनुहुने सम्पूर्ण साथीहरू, आज सबैलाई मैले एकमुष्ट नमस्कार गरौँ। आज अलि रमाइलो दोहोरी के अरे रोइला सुन्नुपर्नेछ। म तपाईँहरूको परिचय बारम्बार दर्शकहरूले चिनिसक्नु भएको छ, तपाईँहरूको कलालाई दर्शकहरूले सम्मान गर्नुहुन्छ। त्यसो भए हुनाले सिधै हाम्रो दोहोरी गाउने कलाकार साथीहरूको परिचयतर्फ लागौँ। पहिला महिलाबाट जाउँ। सविता बहिनी, स्वागत छ यहाँलाई
धन्यवाद दाई। नमस्कार, म लोकदोहोरी गायिका सविता परियार तनहुँबाट।
तनहुँबाट। सवितासँगै बस्ने सुन्दरीहरूको पनि परिचय चाहिन्छ यहाँ।
कहाँको अरे त्यो बहिनी?
नमस्ते, म अञ्जना राणा, घर स्याङ्जा।
स्याङ्जा
नमस्ते, म लोकदोहोरी गायिका निरुता विश्वकर्मा बागलुङदेखि।
बागलुङदेखि निरुता बहिनी, यहाँलाई पनि धेरै धेरै स्वागत छ। सविता बहिनीको नेतृत्वमा आज आउनुभएको छ। सविता बहिनीले आज यहाँ घमासान गर्दै हुनुहुन्छ रोइला भाकामा दिनेश छेत्रीसँग। राम्रै मिठो गीत गाउने दिनेश छेत्री, उहाँको धेरै गीतहरू बजारमा पनि छन्। यहाँलाई धेरै धेरै स्वागत छ आज हाम्रो कार्यक्रममा।
म चाहिँ लोकदोहोरी गायक दिनेश छेत्री, घर चाहिँ स्याङ्जा। र हाम्रो स्याङ्जामा अत्यन्तै प्रचलित भएका, यहाँ पछाडि हाम्रो बुवा पनि हुनुहुँदो रहेछ, उहाँ पनि स्याङ्जाकै हुनुहुन्छ।
स्याङ्जाकै हुनुहुन्छ हजुर।
भाइ स्याङ्जाको रोइला भाका रन्काउनु पऱ्यो भन्नुभयो, म प्रयास गर्छु।
तपाईँलाई धेरै धेरै शुभकामना छ।
धन्यवाद।
स्याङ्जाले हार्दैन होइन सितिमिति?
अब रेकर्ड त छैन, त्यही पनि प्रयास चाहिँ गर्छु।
तनहुँको के छ? तनहुँको के छ?
हार्ने छैन सकेसम्म।
ठिक छ। अनि उहाँहरूको पनि परिचय पाउँ।
नमस्ते, म लोकदोहोरी गायक लक्की गुरुङ, घर चाहिँ गोर्खा। धन्यवाद।
लक्कीजी, यहाँलाई स्वागत छ।
नमस्ते, म प्रकाश दुरा दाङबाट आज दिनेश दाईलाई सहयोग गर्दै।
सहयोग गर्दै हुनुहुन्छ। ओके, तपाईँहरू तिनजना मिलेर उता तिनजना देखेपछि यता पनि तिनजना त चाहियो। दिनेश र सविता बीचको घमासान अब सुरु हुन्छ, तर त्योभन्दा अगाडि दर्शकहरूको लागि एउटा फरक प्रस्तुति, एउटा फरक व्यक्तित्वलाई हामीले स्टेजमा आमन्त्रण गर्दैछौँ। उहाँ कलाकार हुनुहुन्न, तर कलालाई माया गर्नुहुन्छ, गीत गाउनुहुन्न, गीत गाउनेहरूलाई सम्मान गर्नुहुन्छ। नेपाली राजनीतिक क्षेत्रको एउटा अत्यन्तै बहुचर्चित नेता, युवा नेता, युवाहरूको मनमा मुटुमा बस्न सफल एउटा नेता जो अत्यन्तै शालीन हुनुहुन्छ र सामान्य जीवन उहाँलाई मनपर्छ र उहाँ सिद्धान्त र आदर्शलाई व्यवहारिक रूपमा चाहिँ देखाउँदै अर्थात् व्यवहारमा पनि प्रयोग गर्दै उहाँ अगाडि बढिराख्नु भएको छ। विशेषतः उहाँ पाल्पाली हुन्छ, पाल्पाली माटोमा जन्मेको हुर्केको एउटा विद्यार्थी, एउटा चाहिँ युवा, एउटा नेता आज हामीले यो कार्यक्रममा अतिथिको रूपमा बोलाउँदैछौँ र उहाँलाई गीत गाउनको लागि पनि अनुरोध गर्नेछौँ र उहाँसँग केही भलाकुसारी पनि गर्दैछौँ। उहाँ हुनुहुन्छ चर्चित युवा नेता ठाकुर गैरे। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। म प्लिज ठाकुर गैरेज्यूलाई यो हाम्रो आँगनीमा, ओहो हाम्रो आँगनीमा निम्त्याउँछु। यहाँ जताततै यता बिस्कुन सुकाएको छ, यतातिर चाहिँ ढाकर छ। यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद, धन्यवाद।
बस्ने ठाउँ यता पनि छ, तर म यहाँलाई डोकोमै राख्न चाहन्छु।
ओके, हुन्छ।
प्लिज स्वागत छ धेरै धेरै। पहिला कहिले बस्नुभएको थियो यसरी डोकोमा?
गाउँमा घरमा त धेरै बस्यो नि।
धेरै बस्नुभयो। घाँस पनि काट्नुहुन्थ्यो, घाँस काट्न जाँदा डोकैमा बसिन्थ्यो।
ए मजाले।
ओके, धेरै धेरै स्वागत छ युवा नेता, चर्चित नेता ठाकुर गैरेज्यू। यहाँप्रति हामी आभारी छौँ, तपाईँ आइदिनु भएको छ।
हजुर।
हाम्रो कार्यक्रम लोकदोहोरीमा धेरै धेरै स्वागत पनि छ। तपाईँलाई सबैले माया गर्छन्। यो हाम्रो घर, हाम्रो यो आँगन, यो रमाइलो गर्ने ठाउँ हो। खास गरी एकछिन अब तपाईँहरू खालि राजनीति गर्दा गर्दा, राजनीतिको विषयमा सोच्दा सोच्दा, देशको विषयमा सोच्दा सोच्दा तपाईँहरूलाई अलिकति तनाव पनि भएको होला। एकछिन फ्रेस बनाउनु भनेर हामीले बोलाएको तपाईँलाई। विशेष गरी दोहोरी सुन्ने गर्नुभएको छ,
दोहोरी गीत सुन्छु मैले।
अलिअलि गाउनुहुन्छ पनि?
खास गाउने भनेर त्यस्तो गाउन जान्दिनँ, सामान्य।
हजुर, सामान्य। अनि पाल्पाली त दोहोरी गाउनुपर्छ, गाउन आउँछ भन्ने आधारमा मात्रै मैले भने हो।
हो हो हो
पाल्पालीलाई लगभग लगभग धेरै जसोलाई गीत गाउन आउँछ, लोकगीत दोहोरी गीत गाउन आउँछ।
हो
ओके दाइ, अब यो खास गरी लोकदोहोरी, लोकसङ्गीत नेपालका ठुला ठुला राजनीतिक परिवर्तनहरूमा पनि यसको चाहिँ प्रयोग हुने गरेको छ।
हो
जस्तो 62-63 सालको जनआन्दोलनमै हामीले वनको काफल वनकै चरीलाई तिम्रो शासन दुई दिनको भयो भने हाम्रो शासन सधैँभरिलाई हामीले गीत भनेर हामी गीत गायौँ।
हो।
यो अब विभिन्न पार्टीहरूको चुनावमा पनि यही लोकदोहोरी प्रयोग हुन्छ, अब आन्दोलनमा पनि लोकदोहोरी प्रयोग हुन्छ, जताततै लोकदोहोरी प्रयोग हुन्छ। तर लोकदोहोरी गाउनेहरूको हक अधिकारका कुराहरू, लोकदोहोरी गाउनेहरू भोकै छन् कि नाङ्गै छन् कि, उनीहरूको अवस्था के छ, यो बारेमा राज्यले एकदम बिल्कुलै व्यवस्था गरेको पाउँछौँ हामी। तपाईँलाई के लाग्छ?
वास्तवमा यो नेपालको लोकदोहोरी एउटा हाम्रो राष्ट्रिय पहिचानको कुरा पनि हो।
हजुर
नेपालको नेपाली जनताको दुःख सुखसँग, जीवन शैलीसँग, जीवन संस्कृतिसँग यो जोडिएको विषय हो।
हजुर
यसको विकास, यसको उत्थान, यसको जगेर्ना र यस क्षेत्रमा लागेका मानिसहरूको, कलाकारहरूको, उनीहरूको विकास, उनीहरूको समृद्धि अथवा उनीहरूको निम्ति राज्यको तर्फबाट गर्नुपर्ने सम्बोधन ले आज जुन प्राथमिकता पाउनुपर्ने हो त्यो प्राथमिक तहमा यो आइसकेको छैन।
हजुर हजुर
अरू धेरै विषयहरूले आज महत्त्व पाइराखेको अवस्था छ।
हजुर
तर देशभरि कलाकारहरूले स्वतस्फूर्त आफ्नै खल्ती ढकढक्याएर, आफ्नै रोजीरोटी कटाएर आज यो नेपालको कला संस्कृतिलाई, त्यसमा पनि यो लोकदोहोरीलाई विकास गर्नको लागि जुन योगदान भएको छ, यो कलाकारको तर्फबाट राष्ट्रको लागि गरिएको एउटा महत्त्वपूर्ण योगदान हो भन्ने म ठान्छु र त्यसप्रति म उच्च सम्मान पनि व्यक्त गर्न चाहन्छु सबै कलाकारहरूलाई।
हजुर हजुर।
उहाँहरूको चाहिँ जीवन रक्षाको लागि, उहाँहरूको चाहिँ यसमा अझ दृढतापूर्वक अझ सुव्यवस्थित अगाडि बढ्नको लागि सरकारले महत्त्वका साथ ध्यान दिनुपर्छ। त्यसको लागि आवश्यक बजेटको व्यवस्था, आवश्यक पूर्वाधारको निर्माण र आवश्यक चाहिँ एउटा वातावरण निर्माणको लागि पहलकदमी लिनुपर्छ भन्ने कुरा म ठान्छु र त्यसको लागि म सरकारलाई अपिल पनि गर्न चाहन्छु।
धन्यवाद छ। तपाईँ अपिल गरिदिनुहोस्, सरकारले सुन्ला या नसुन्ला, हामी सुन्ला जस्तो लागेको छैन।
सुन्छ, अवश्य सुन्छ, नसुनी सुखै छैन।
तपाईँ जस्ता नेताहरूबाट हामीले आशा राख्छौँ लोकसङ्गीत र नेपाली कला संस्कृति, नेपाली गीत सङ्गीत, नेपाली चलचित्र, यो विषयमा तपाईँहरूले अलिकति ध्यान दिनुपर्ने हुन्छ र यो नै हाम्रो पहिचान हो भन्ने कुरालाई तपाईँहरूले बुझ्नुपर्ने हुन्छ र हामीले तपाईँहरूबाट त्यही अपेक्षा राखेका छौँ।
नेपालको आम जनताको एउटा ढुकढुकीको रूपमा स्थापित यो कला संस्कृतिको विकासका लागि हामीले सरकारको तर्फबाट त्यसको लागि दिनुपर्ने योगदानबाट उम्किन कोही पनि पाउँदैन, मिल्दैन।
हजुर,
आगामी दिनमा अझै दृढतापूर्वक, अझै उच्च मनोबल लिएर अगाडि बढ्नुहोस्, हामी साथमा छौँ।
धन्यवाद छ। तपाईँको यो शब्दहरू व्यवहारमा लागू होस्, हामी आशावादी रहनेछौँ र तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। अब रमाइलोतर्फ लागौँ। पाल्पाको मान्छे यहाँ आइसकेपछि चाहिँ दोहोरी गाउनै पर्ने हुन्छ। यहाँ जो आए पनि एउटा न एउटा एक टुका भए पनि दोहोरी गाउनु पर्ने हुन्छ। हाम्रो बहिनीहरूसँग, हाम्रो बहिनी पनि ठाकुर गैरीसँग दोहोरी गाउने भनेर अघिदेखि तयारी भएर बसेको छ। तपाईँलाई जति आउँछ त्यति कोसिस गर्नुहोस्, नत्र हामी सिकाउँछौँ।
कोसिस गरौँला नि त सुरुमै।
प्लिज। ए कुन भएको? यही अहिले जुन रोइला हाम्रो पाल्पातिर पनि चल्छ, तपाईँ सक्नुहुन्छ?
हुन्छ, कोसिस गर्छु।
ल प्लिज प्लिज प्लिज।
ए दिदी बहिनी दाजु भाइ एकजुट भई उठौँ है, देश निर्माणमा जुटौँ है।
दिदी
बहिनी दाजु भाइ एकजुट भई उठौँ है, देश निर्माणमा जुटौँ है। दिदी बहिनी दाजु भाइ एकजुट भई उठौँ है, देश निर्माणमा जुटौँ है। दिदी बहिनी दाजु भाइ एकजुट भई उठौँ है, देश विकासमा जुटौँ है। दिदी बहिनी दाजु भाइ एकजुट भई उठौँ है, देश विकासमा जुटौँ है।
हे माया गर्छु भन्दा हो कि तिमीले खोट लाउने, मन पर्या छ कोट
मिल्दैन, नलागौँ।
सवाल जवाफतिर नलागौँ, उहाँहरू हुनुहुन्छ नि त्यसको लागि।
अब उहाँले देश निर्माणको कुरा गर्नुभएको छ, बहिनीले माया प्रीतितिर लगिहाल्नुभयो। अब फेरि नेताजीहरूलाई अलिक गाह्रो पनि पर्छ। अब अहिले मन पर्यो भनेर तपाईँलाई भन्यो भने फेरि त्यो भोलि भाइरल हुन्छ, फलानु नेताले फलानु केटीलाई मन परायो भनेर, उहाँलाई अप्ठ्यारो पनि छ।
होइन
जे होस्, धन्यवाद छ ठाकुर दाई,
होइन, फेरि त्यसको जवाफ दिन उहाँहरू त्यत्रो तयार भएर बस्नु भएको छ, उहाँहरूलाई अन्याय हुन्छ नि फेरि।
उहाँलाई अन्याय हुन्छ। Thank you so much, तपाईँको यो उपस्थितिले हाम्रो कार्यक्रमको गरिमा बढेको छ। यहाँप्रति हामी धेरै धेरै आभारी छौँ। तपाईँको राजनीतिक उज्जवल भविष्यको चाहिँ हामी कामना गर्न चाहन्छौँ। विशेष गरी पाल्पाली जनताहरूले तपाईँलाई धेरै माया गर्छन्। पाल्पाली जनताको आशा भरोसा तपाईँ हुनुहुन्छ। तपाईँलाई धेरै धेरै शुभकामना। राम्रो गर्नुहोस्, लोकसङ्गीतलाई माया गरिदिनुहोस्, दोहोरी गीतलाई माया गरिदिनुहोस् र कुनै पनि तपाईँको या अरू कसैको पार्टीले कलाकारलाई खालि चुनावमा मात्र नसम्झियोस्।
एकदम धन्यवाद यो महत्त्वपूर्ण अवसरका लागि। मैले अघि पनि भनिसकेको छु, तपाईँहरूको यो अभियानले कमजोर हुनुपर्ने छैन।
Thank you so much, thank you दाइ, धेरै धेरै धन्यवाद छ।
हजुर
युवा नेता ठाकुर गैरे, उहाँले छोटो दोहोरी पनि गाउनुभयो, गीतको माध्यमबाट, रोइलाको माध्यमबाट देश निर्माणमा अगाडि बढौँ भन्ने आह्वान पनि गर्नुभयो।
हजुर,
उहाँप्रति हामी धेरै धेरै आभारी छौँ। र अब भने अब विशेष रमाइलो दिनेश र सविता बीचको घम्सा घम्सी।
यो तपाईँले राख्नुभयो सही हो।
अब म धेरै कुरा गर्दै गर्दिनँ, दिनेशबाट सुरु हुन्छ होइन, सुरु गरौँ प्लिज।
हे गाउँमै गएर नाचौँला जोर जोर मादल ठोकेर हिँड झोला बोकेर। गाउँमै गएर नाचौँला जोर जोर मादल ठोकेर हिँड झोला बोकेर। गाउँमै गएर नाचौँला जोर जोर मादल ठोकेर हिँड झोला बोकेर। गाउँमै गएर नाचौँला जोर जोर मादल ठोकेर हिँड झोला बोकेर। गाउँमै गएर नाचौँला जोर जोर मादल ठोकेर हिँड झोला बोकेर।
हे तिमीले भैँसी पाल मैले साग लाम्लानी धान सुका छ खाम्लानी। तिमीले भैँसी
पाल मैले साग लाम्लानी धान सुका छ खाम्लानी। तिमीले भैँसी पाल मैले साग लाम्लानी धान सुका छ खाम्लानी। तिमीले भैँसी पाल मैले साग लाम्लानी धान सुका छ खाम्लानी। तिमीले भैँसी पाल मैले साग लाम्लानी धान सुका छ खाम्लानी।
हे मेरै घर जाम्ला नडराउनु कोहीसित मकै खाउली मैसित। मेरै घर जाउला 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 नडराउनु कोहीसित मकै खाउली मैसित।
हे तिम्रो घर जान्छु डराउँदिन कोहीसित आए भन्छु पैसित।
तिम्रो घर जान्छु डराउँदिन कोहीसित आए भन्छु पैसित। तिम्रो घर जान्छु डराउँदिन कोहीसित आए भन्छु पैसित। तिम्रो घर जान्छु डराउँदिन कोहीसित आए भन्छु पैसित। तिम्रो घर जान्छु डराउँदिन कोहीसित आए भन्छु पैसित।
हे चढी जाउला नानी बाइक छ 1,80,000को मासु खाउली खसीको। चढी जाउला नानी बाइक छ 1,80,000को मासु खाउली खसीको। चढी जाउला नानी बाइक छ 1,80,000को मासु खाउली खसीको। चढी जाउला नानी बाइक छ 1,80,000को मासु खाउली खसीको। चढी जाउला नानी बाइक छ 1,80,000को मासु खाउली खसीको। हरि।
हे तिम्रो बाइक चढ्छु बस्छु पछि लजाउँदै हिँड हरन बजाउँदै।
तिम्रो बाइक चढ्छु बस्छु पछि लजाउँदै हिँड हरन बजाउँदै। तिम्रो बाइक चढ्छु बस्छु पछि लजाउँदै हिँड हरन बजाउँदै। तिम्रो बाइक चढ्छु बस्छु पछि लजाउँदै हिँड हरन बजाउँदै। तिम्रो बाइक चढ्छु बस्छु
मैले बाइक चलाउँछु तिमीले च्याप्प समात समा बेला नमात।
मैले बाइक चलाउँछु तिमीले च्याप समात समा बेला नमात। मैले बाइक चलाउँछु तिमीले च्याप समात समा बेला नमात। मैले बाइक चलाउँछु तिमीले च्याप समात समा बेला नमात। मैले बाइक चलाउँछु तिमीले च्याप समात समा बेला नमात।
हे सँगै जान्छु भनी घरबाट निस्किने आफ्नै सँग जिस्किने।
सँगै जान्छु भनी घरबाट निस्किने आफ्नै सँग जिस्किने। सँगै जान्छु भनी घरबाट निस्किने आफ्नै सँग जिस्किने। सँगै जान्छु भनी घरबाट निस्किने आफ्नै सँग जिस्किने। सँगै जान्छु भनी घरबाट निस्किने आफ्नै सँग जिस्किने। हरि हरि।
हे मैले मकै ल्याउनु रोटी ल्याउनु झोलामा भेट माथि खोलामा।
मैले मकै ल्याउँछु रोटी ल्याउनु झोलामा भेट माथि खोलामा। मैले मकै ल्याउँछु रोटी ल्याउनु झोलामा भेट माथि खोलामा। मैले मकै ल्याउँछु रोटी ल्याउनु झोलामा भेट माथि खोलामा। मैले मकै ल्याउँछु रोटी ल्याउनु झोलामा बस माथि खोलामा।
हे बग्छ आधी खोला सँगै हुन्छ बगर अहिले हतार नगर।
बग्छ आधी खोला सँगै हुन्छ बगर अहिले हतार नगर। बग्छ आधी खोला सँगै हुन्छ बगर अहिले हतार नगर। बग्छ आधी खोला सँगै हुन्छ बगर अहिले हतार नगर। बग्छ आधी खोला सँगै हुन्छ बगर अहिले हतार नगर।
हे तिमलाई देख्दाखेरि साह्रै मन खाएको छ कहिले हिनम भएको छ।
तिमीलाई देख्दाखेरि साह्रै मन खाएको छ कहिले हिनम भएको छ। तिमीलाई देख्दाखेरि साह्रै मन खाएको छ कहिले हिनम भएको छ। तिमीलाई देख्दाखेरि साह्रै मन खाएको छ कहिले हिनम भएको छ। तिमीलाई देख्दाखेरि साह्रै मन खाएको छ कहिले हिनम भएको छ।
हे पोखरा जाम घुम्न मोजा मैले धोइदिन्छु गाडी भाडा मै दिन्छु।
पोखरा जाम घुम्न मोजा मैले धोइदिन्छु गाडी भाडा मै दिन्छु। पोखरा जाम घुम्न मोजा मैले धोइदिन्छु गाडी भाडा मै दिन्छु। पोखरा जाम घुम्न मोजा मैले धोइदिन्छु गाडी भाडा मै दिन्छु। पोखरा जाम घुम्न मोजा मैले धोइदिन्छु गाडी भाडा मै दिन्छु।
सुन, हे मजा धुन पर्दैन न पसिना रसाउँछ कपुर कपुर बसाउँछ।
मजा धुन पर्दैन न पसिना रसाउँछ कपुर कपुर बसाउँछ। मजा धुन पर्दैन न पसिना रसाउँछ कपुर कपुर बसाउँछ। मजा धुन पर्दैन न पसिना रसाउँछ कपुर कपुर बसाउँछ। मजा धुन पर्दैन न पसिना रसाउँछ कपुर कपुर बसाउँछ।
हे साईको तिनजोर मोजा एक दिन लासी गनाउँछ मलाई उल्लु बनाउँछ।
सयको तिनजोर मोजा एक दिन लासी गनाउँछ मलाई उल्लु बनाउँछ। सयको तिनजोर मोजा एक दिन लासी गनाउँछ मलाई उल्लु बनाउँछ। सयको तिनजोर मोजा एक दिन लासी गनाउँछ मलाई उल्लु बनाउँछ। सयको तिनजोर मोजा एक दिन लासी गनाउँछ मलाई उल्लु बनाउँछ।
हे यस्तै लाउने भए सिभिल मलमा गा हुन्छ लाउने भए पो थाहा हुन्छ।
यस्तै लाउने भए सिभिल मलमा गा हुन्छ लाउने भए पो थाहा हुन्छ। यस्तै लाउने
ठुलो ठुलो सस्तो लुगा लाउँछ कस्तो भनी थाहा हुन्छ। पुरा ठुलो ठुलो सस्तो लुगा लाउँछ कस्तो भनी थाहा हुन्छ। पुरा ठुलो ठुलो सस्तो लुगा लाउँछ कस्तो भनी थाहा हुन्छ। पुरा ठुलो ठुलो सस्तो लुगा लाउँछ कस्तो भनी थाहा हुन्छ।
हे सुन नानी तिमीले बोल सामान चिनेर लैदेऊ बाउलाई किनेर। सुन नानी तिमीले बोल सामान चिनेर लैदेऊ बाउलाई किनेर। सुन नानी तिमीले बोल सामान चिनेर लैदेऊ बाउलाई किनेर। सुन नानी तिमीले बोल सामान चिनेर लैदेऊ बाउलाई किनेर। सुन नानी तिमीले बोल सामान चिनेर लैदेऊ बाउलाई किनेर।
हे आफै लाउनु पर्छ आफ्नो सामान जसको हो, तिम्रो टोपी कसको हो?
आफ्नो सामान जसको तिम्रो टोपी कसको हो? आफै लाउनु पर्छ आफ्नो सामान जसको तिम्रो टोपी कसको हो? आफै लाउनु पर्छ आफ्नो सामान जसको तिम्रो टोपी कसको हो? आफै लाउनु पर्छ आफ्नो सामान जसको तिम्रो टोपी कसको हो?
हे यो नानीको हेर्नुस् त्यसै पछि परेन दिमागले काम गरेन। यो नानीको हेर्नुस् त्यसै पछि परेन दिमागले काम गरेन। यो नानीको हेर्नुस् त्यसै पछि परेन दिमागले काम गरेन। यो नानीको हेर्नुस् त्यसै पछि परेन दिमागले काम गरेन। यो नानीको हेर्नुस् त्यसै पछि परेन दिमागले काम गरेन।
हे महँगो बाइक भनी थोत्रो बाइक चढायो, सम्मो बाटो लडायो।
महँगो बाइक भनी थोत्रो बाइक चढायो, सम्मो बाटो लडायो। महँगो बाइक भनी थोत्रो बाइक चढायो, सम्मो बाटो लडायो। महँगो बाइक भनी थोत्रो बाइक चढायो, सम्मो बाटो लडायो। महँगो बाइक भनी थोत्रो बाइक चढायो, सम्मो बाटो लडायो।
हे पैसा छँदै थियो चढाइ लान्थे पिलेन तर टिकट मिलेन। पैसा छँदै थियो चढाइ लान्थे पिलेन तर टिकट मिलेन। पैसा छँदै थियो चढाइ लान्थे पिलेन तर टिकट मिलेन। पैसा छँदै थियो चढाइ लान्थे पिलेन तर टिकट मिलेन। पैसा छँदै थियो चढाइ लान्थे पिलेन तर टिकट मिलेन।
हे सुको पैसा छैन बन्नु खोज्छौ भेलेन, के चढाउँथ्यो पेलेन।
सुको पैसा छैन भन्न खोज्छौ भिलेन, के चढाउँथ्यौ पिलेन। सुको पैसा छैन भन्न खोज्छ भिलेन, के चढाउँथ्यौ पिलेन। सुको पैसा छैन भन्न खोज्छ भिलेन, के चढाउँथ्यौ पिलेन। सुको पैसा छैन भन्न खोज्छ भिलेन, के चढाउँथ्यौ पिलेन।
हे अस्ति टिकट लिने थिए बसे औला गनेर डराउँछौ कि भनेर। अस्ति टिकट लिने थिए बसे औला गनेर डराउँछौ कि भनेर। अस्ति टिकट लिने थिए बसे औला गनेर डराउँछौ कि भनेर। अस्ति टिकट लिने थिए बसे औला गनेर डराउँछौ कि भनेर। अस्ति टिकट लिने थिए बसे औला गनेर डराउँछौ कि भनेर।
हे यो स्याङ्जाली होला तनुङ्गेलाई
बोल्छे बोल्छे यो सबिता परियार नबोल भोसरिया। के के बोल्छे बोल्छे यो सबिता परियार नबोल भोसरिया। के के बोल्छे बोल्छे यो सबिता परियार नबोल भोसरिया। के के बोल्छे बोल्छे यो सबिता परियार नबोल भोसरिया। के के बोल्छे बोल्छे यो सबिता परियार नबोल भोसरिया।
हे मनको कुरा खोल्छु हेर दिने छेत्रीलाई आँट्छौ अझै यत्रीलाई।
मनको कुरा खोल्छु हेर दिने छेत्रीलाई आँट्छौ अझ यत्रीलाई। मनको कुरा खोल्छु हेर दिने छेत्रीलाई आँट्छौ अझ यत्रीलाई। मनको कुरा खोल्छु हेर दिने छेत्रीलाई आँट्छौ अझ यत्रीलाई। मनको कुरा खोल्छु हेर दिने छेत्रीलाई आँट्छौ अझ यत्रीलाई।
हे राम्रै मानी आट्या हो मैले पनि आटन लानु पर्यो पाटन। राम्रै मानी आट्या हो मैले पनि आटन लानु पर्यो पाटन। राम्रै मानी आट्या हो मैले पनि आटन लानु पर्यो पाटन। राम्रै मानी आट्या हो मैले पनि आटन लानु पर्यो पाटन। राम्रै मानी आट्या हो मैले पनि आटन लानु पर्यो पाटन।
हे स्याङ्जालीसँग हेर मैले नाता जोड्यो थोत्रो बाहेक कहाँ छोड्यो।
स्याङ्जालीसँग हेर मैले नाता जोड्यो थोत्रो बाइक कहाँ छोड्यो। स्याङ्जालीसँग हेर मैले नाता जोड्यो थोत्रो बाइक कहाँ छोड्यो। स्याङ्जालीसँग हेर मैले नाता जोड्यो थोत्रो बाइक कहाँ छोड्यो। स्याङ्जालीसँग हेर मैले नाता जोड्यो थोत्रो बाइक कहाँ छोड्यो।
हे स्याङ्जाली यो ठिटो राम्रोसँग चिन घरमै बस नहिन। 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 स्याङ्जाली यो ठिटो राम्रोसँग चिन घरमै बस नहिन।
धन्यवाद छ। स्याङ्जाली यो ठिटो राम्रोसँग चिन घरमै बस नहिन। यो रमाइलो रोइला भाकाको लागि कलाकार साथीहरूलाई धन्यवाद छ। घमासानै पऱ्यो नि, थोत्रो बाइकको कुरा आयो, अब सम्म बाटोमा पनि लडाएको कुरा आयो, यहाँ के के आयो के के आयो। यो रमाइलो दोहोरीका लागि, रोइला दोहोरीका लागि कलाकार साथीहरूलाई धेरै धेरै धन्यवाद छ। हामी आजको कार्यक्रमको अन्तिम समयमा आइसकेका छौँ। मात्रै हाम्रो समीक्षकज्यूहरूले के भन्नुहुन्छ उहाँहरूको कुरा सुन्नु बाँकी छ, त्यसपछि हामी बिदा हुनेछौँ। त्योभन्दा अगाडि यदि तपाईँहरू यो कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ, यो कार्यक्रम छायाङ्कन स्थलमा आउन चाहनुहुन्छ या दोहोरी गाउन चाहनुहुन्छ भने हाम्रा यो कलाकार संयोजनका साथीहरू हरि डाँगी, दीपक खड्का र सुभाष केसीज्यूसँग यहाँले सम्पर्क राखिदिनु होला। उहाँहरूको माध्यमबाट यो कार्यक्रममा सहभागी हुन सकिन्छ। यो जानकारी सँगसँगै म समीक्षकज्यूहरूसँग सोध्न चाहन्छु, यो कस्तो भयो, रोइला कस्तो भयो, यहाँहरूलाई कस्तो लाग्यो, सोचे जस्तो भयो कि भएन, कसले राम्रो गायो?
समग्रमा गीतहरू त राम्रो छ, पाँच पाँच टुक्कासम्म अत्यन्तै राम्रो गाउनुभयो। फेरि भन्नुहुन्छ बद्री भाइले, भाइहरूलाई निस्दाउनुहुन्छ। अनि बहिनीले कति राम्रो भन्दै हुनुहुन्थ्यो कि सँगै के अरे बग्दै जान्छ आँधी सँगै हुन्छ बगर, अहिले हतार नगर, त्यो पहिले भनेको हुन्थ्यो। सुरुमा चाहिँ आत्मसमर्पण गर्नुभयो, बाइकमा चढेर जाने नै भन्नुभयो, अनि पछि गएर आफै नै दुविधाजनक गीत गाउनुभयो। पोखरा जाम घुम्नलाई तिम्रो मोजा धोइदिउँला, बरु पैसा मै दिउँला, गाडी भाडा मै दिउँला भनेर चाहिँ आफैमा बाजियो गीत। त्यसैले भाइहरूको अलिक राम्रो छ।
भाइहरू राम्रो छ।
हजुर।
रमेशजीज्यू।
म स्याङ्जामै जन्मेको हुनाले यसलाई यो रोइला भाकालाई आँधीखोले रोइला भनेर पनि हामी चिन्थ्यौँ, गाउँथ्यौँ।
हजुर
यसलाई अहिले ख्याली गीत भनेर पनि चिनिन्छ। रोइला र देउडा जति साहित्य बोकेको गीतहरू हुँदैन। अनि रोइला संयोजन गर्दा पछिल्लो पटक के भएको छ भने रोइला गीतहरूमा अलि प्यारोडी पाराले, अलि झगडालु रूपले गाइदिएको हुनाले अहिले रोइला गाउनेहरूले झगडै गर्ने अथवा एकअर्कामा कलह गरेको जस्तो देखिने। तर रोइलाको प्रकृति त्यो होइन। रोइला गाउनको लागि ठुलो क्षमता चाहिन्छ। जति तपाईँले सहज रूपमा रोइलालाई लिनुभएको छ यो खेली गाउनको लागि, यो त अत्यन्तै प्रकृतिसँग जोडिएर अनि त्यसपछि आफ्नो जीवनका भोगाइहरू ठाउँ विशेषहरूलाई जोडेर यो गीतलाई सुन्दर बनाउने चलन हुन्छ। कतिपय गीतहरू छ खोली कराइरहने, सिमसिम पानी आइरहने, तिम्रै झल्को लाइरहने, भन्नुपर्ने कुरा अन्तिम लाइनमा रोइला गाउने खेली गाउनेले भन्छ। अनि त्यसको उपमाको रूपमा, प्रतीकको रूपमा खोली कराइरहेको, सिमसिम पानी आइरहेको अवस्थामा त्यो बेला आएको सम्झनालाई कल्पना गर्दाखेरि कति भावुक भइन्छ। हो, रोइलाको प्रकृति यस्तो हुन्छ। रोइला भनेको झगडा गर्ने गीत होइन, आक्षेप लगाउने गीत होइन। त्यसले गर्दा रोइलालाई हाम्रा अहिलेका कलाकारहरूले जसरी बुझिरहेका छन् त्यो अत्यन्तै गलत छ।
त्यो गलत छ,
त्यसैले आज पनि तपाईँहरूले त्यसरी नै गीत प्रस्तुत गर्ने प्रयास गर्नुभयो, त्यो अत्यन्तै गलत छ। म दुवैलाई रोइला गायक गायिकाको रूपमा दुवैलाई जिताउन चाहन्नथेँ, तर धेरै नै कमजोरी बहिनीको संयोजनमा, गीत संयोजनमा धेरै कुराहरू ख्याल गर्नुपर्छ। रुमाल मैलो भए धोइदिन्थ्यौ नि खोलीमा, गयो रातो डोलीमा। त्यो रुमाल, त्यो खोली, त्यो प्रकृति हो। प्रकृतिलाई नजोडिकन रोइला कहिल्यै राम्रो हुँदैन। वारी चापाकोट पारी पर्यो रामपुर, कहिल्यै हुन कामपुर। त्यो रामपुर र चापाकोटको त्यो स्थान विशेषको सम्बन्ध हो। त्यसैले तपाईँहरूको दुवैको रोइला गायिकालाई सुधार्नुपर्छ। रोइला कलह झगडा होइन, तर पनि अब अहिलेको यो तुलनात्मक हिसाबले भाइहरू एकदम राम्रो होइन, तर उहाँ नराम्रो हुँदाखेरि भाइहरू अलि राम्रो भइदिनु भयो।
अगाडि हुन्छ। भाइहरू राम्रो हुनुभयो।
धन्यवाद।
यो दर्शकहरूले
मैले त सुरुवातमै मादल बोकेर झोला बोकेर गाउँतिर जाऊँ भनेर लान खोजेको, बहिनीले कता लानु?
बहिनीले कता लानुभयो, ठिक छ। त्यसो हुनाले तपाईँ अगाडि हुनुभयो। धेरै धेरै बधाई छ दिनेश छेत्रीको टिमलाई र सविता परियारलाई पनि धन्यवाद छ। र आगामी दिनहरूमा अझै राम्रो दोहोरी गाउने भएर आउनुहोला। यहाँहरूलाई धेरै धेरै शुभकामना पनि छ, धेरै धेरै धन्यवाद पनि छ। दर्शकबिन, आजको कार्यक्रमबाट बिदा पाऊँ, अर्को हप्ता फेरि भेट हुनेछ। सबैलाई धन्यवाद, नमस्कार, शुभरात्रि।